देशमा गणतान्त्रिक व्यवस्थाप्रति बढ्दो असन्तुष्टि र राजसंस्थाको पक्षमा चर्किँदो आवाजबीच पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय बन्न थालेका छन्। शुक्रबार बिहान पूर्व राजा शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष नेताबीच निर्मल निवासमा भएको गोप्य भेटले यो सक्रियतालाई थप पुष्टि गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित पार्टीका 7 जना वरिष्ठ नेताहरू निर्मल निवास पुगेका थिए। भेटमा नयाँ वर्षको शुभकामना आदान प्रदानको औपचारिकता भनिए पनि छलफल भने मूलतः राजनीतिक विषयमा केन्द्रित भएको सहभागी नेताहरूले पुष्टि गरेका छन्। 1.5 घण्टा लामो छलफलमा देशको वर्तमान अवस्था, हालैको तीनकुने आन्दोलन र राजसंस्थाको पुनर्स्थापनाका लागि बनेका नयाँ संयन्त्रहरूबारेमा संवाद भएको हो। भेटमा अध्यक्ष लिङ्गदेनसँगै पूर्व अध्यक्ष पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, उपाध्यक्षहरू विक्रम पाण्डे र ध्रुव बहादुर प्रधान, केन्द्रीय सदस्य बुद्धिमान तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाही सहभागी थिए। स्रोतका अनुसार पूर्व राजा शाहले प्रारम्भमै तीनकुने घटनाबारे प्रश्न गर्दै आन्दोलनमा हिंसा किन भयो भनेर जिज्ञासा राखेका थिए। उनले हिंसात्मक आन्दोलनप्रति असहमति जनाउँदै राप्रपा नेतृत्वसँग गम्भीर प्रश्न उठाएका थिए। तीनकुने आन्दोलनको सन्दर्भमा शाहले आफूले कुनै भूमिका नखेलेको स्पष्ट पारेका छन्। आन्दोलन समिति गठनमा आफ्नो संलग्नता नभएको बताउँदै शाहले दुर्गा प्रसाईले पनि आन्दोलन अघि आफूलाई नभेटेको जिकिर गरेका छन्। प्रसाई निर्मल निवास प्रवेश गरे पनि सचिवहरूसँग मात्र भेट गरेको पूर्व राजाले बताएका थिए। तीनकुने घटनामा पूर्व राजाको प्रत्यक्ष संलग्नता रहेको चर्चा चलिरहँदा शाहले यस्तो स्पष्टीकरण दिनुलाई आफ्नो राजनैतिक बचावको प्रयासका रूपमा हेरिएको छ। त्यस्तै उनले आन्दोलन शान्तिपूर्ण हुनुपर्ने र प्रहरीमाथि ढुङ्गामुढा जस्ता हिंसात्मक गतिविधि नगर्न निर्देशन समेत दिएका थिए। भेटमा पूर्व राजाले आफ्नो गरिबी, बेरोजगारी, वैदेशिक पलायन र सामाजिक विघटनप्रति गहिरो चिन्ता व्यक्त गरेका थिए। देशमा धर्म संस्कार मासिएको छ, नेपालीहरूबीच विश्वास हराउँदै गएको छ, शाहले भनेका थिए। यस्तो अवस्थामा मुलुक कसरी अघि बढ्छ? भेटका क्रममा पूर्व राजाले राप्रपा नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि पोखेका छन्। राजावादी आन्दोलनलाई एकताबद्ध बनाउन आवश्यक पहल नगरेको आरोप उनले अध्यक्ष लिङ्गदेनमाथि लगाएको बताइएको छ। लिङ्गदेनले भने आन्दोलनमा आफ्नो भूमिका सीमित रहेको र आन्दोलन समिति आफूले बनाइएको नभई पूर्व राजाको इनपुटबाट बनेको सुनेको मात्र बताएका थिए। यसअघि राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन भइसकेको छ, जसमा राप्रपाका केही नेताहरू सक्रिय छन्। तर पूर्व राजाले उक्त समितिबारे अनभिज्ञता प्रकट गर्दै नवराज सुवेदी नेतृत्वको संयोजनमा आफूले कुनै निर्देशन नदिएको बताएका छन्। राप्रपाले 8 वैशाख आइतबार राजधानीमा राजसंस्थाको समर्थनमा विरोध प्रदर्शन आयोजना गरेको छ। उक्त प्रदर्शनमा निषेधित क्षेत्र तोड्ने तयारी भए राप्रपा आफ्नो योजना अनुसार सफल हुन भने सकेन। पूर्व राजासँगको भेटमा देशको समष्टिगत अवस्थाबारे गम्भीर चिन्ता प्रकट भएको थियो। विश्लेषकहरूका अनुसार पूर्व राजाको पछिल्लो सक्रियता राजावादी धारलाई एक ठाउँमा उभ्याउने प्रयास हो। तर राप्रपाभित्रको गुटबन्दी, नेताबीचको अविश्वास र आन्दोलनमा नेतृत्वदायी भूमिका कसले लिने भन्ने अनिश्चितता राजावादी आन्दोलनकै प्रमुख चुनौती बन्न सक्ने देखिन्छ। पूर्व राजाले आफ्नै बचाउमा स्पष्टीकरण दिँदै आन्दोलनलाई शान्तिपूर्ण बनाउन जोड दिएको सन्देशले उनको सक्रियतालाई संयमित राजनीतिक हस्तक्षेपका रूपमा विश्लेषण गर्न थालिएको छ। पूर्व राजा शाह विगत केही वर्षदेखि सार्वजनिक कार्यक्रममा औपचारिक रूपमा मात्र सक्रिय देखिँदै आएका थिए। तर हाल देशको राजनीतिक अस्थिरता, नागरिक असन्तोष र संघीयताप्रतिको व्यापक निराशालाई भुनाउँदै राजसंस्थाको पक्षमा धारणा बनाउन उनी सक्रिय भएको देखिन्छ। विशेष गरी 2063 सालपछि गणतन्त्र आएको नेपालमा हाल गणतन्त्रप्रति नै असन्तुष्टि चुलिँदै आएको छ। सत्ता परिवर्तन र पार्टीहरूको अविश्वसनीय वातावरणले जनतामा विकल्पको खोजी गरिएको बेला राजसंस्थाको पक्षमा स्वाभाविक रूपमा केही धारणा बन्न थालेको छ। यही सन्दर्भमा पूर्व राजाको सक्रियता र राप्रपाको आन्दोलनलाई गम्भीर रूपमा लिनुपर्ने विश्लेषकहरूको भनाइ छ। यदि राजावादी आन्दोलन स्पष्ट दृष्टि र व्यावहारिक खाका बिना अघि बढाइयो भने त्यो अवसरभन्दा बढी जोखिम बन्न सक्छ। पूर्व राजाको अहिलेको अभिव्यक्ति हामीले सत्ता शान्तिपूर्ण रूपमा छाडेका थियौँ, अहिले पनि आन्दोलन शान्तिपूर्ण हुनुपर्छ ले उनी हिंसात्मक विद्रोह होइन, वैचारिक लहर मार्फत जनसमर्थन बढाउन चाहन्छन्। तर नेपाली राजनीतिमा शक्ति सधैँ संयमता र विचारले मात्र निर्णायक नबन्ने इतिहास छ। त्यसैले पूर्व राजा र उनको समर्थक पक्षले यदि यथार्थवादी रणनीति बनाउँदै जनतालाई सम्बोधन गर्न सके मात्रै उनीहरूलाई केही उपलब्धि मिल्न सक्नेछ, अन्यथा यो पहल पनि विफल हुनेछ।